आदरणीय कमल राईज्यूलाई पनि अतिथिको आसन, नृत्य निर्देशक पनि हुनुहुन्छ अच्युत घिमिरेज्यू, संस्थाको सल्लाहकार पनि हुनुहुन्छ, उहाँलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु, हार्दिक अनुरोध गर्दछु, क्षमा पनि चाहन्छु।
चलचित्रको नृत्यलाई, नेपाली मौलिकतालाई, नेपाली कला र संस्कृतिलाई, आफ्नो भूगोललाई, आफ्नो परिवेशलाई सङ्गीत मार्फत नृत्यलाई छायाङ्कन गर्दाखेरि धेरै किसिमका त्रुटिहरू, धेरै किसिमका ज्ञानका अभावहरू, प्राविधिक कुरादेखि लिएर कलात्मक कुरालाई, सृजनात्मक कुरालाई अलिकति अभाव खट्किएको देखिएको महसुस गरेर यस चलचित्र नृत्य सङ्घले एक दिने कार्यशाला, नृत्य कार्यशाला आयोजना गरेको हो। आशा छ धेरै ठुलो परिवर्तन एक दिने कार्यशालाले गर्न नसके तापनि यहाँहरूलाई पूर्ण ज्ञान त अवश्य पनि दिन सक्दैन यस एक दिने कार्यशालाले, तर प्राथमिक ज्ञान चाहिँ अवश्य पनि दिन सक्छ र केही यस क्षेत्रमा खटिरहनुभएका, नृत्य विधालाई लिएर खटिरहनुभएका साथीहरूलाई पनि अर्को एउटा खुड्किलो बन्न सक्छ यस कार्यशालाले भन्ने आशा राख्दै, विश्वास राख्दै र यहाँहरूबाट राम्रो किसिमको फिडब्याक दिनुहुनेछ भन्ने आशा राख्दै फेरि पनि यहाँहरूलाई स्वागत गर्दै म यस मञ्चबाट बिदा चाहन्छु।
हामीले चलचित्रको विकासका लागि, उत्थानका लागि समर्पित छौँ। चलचित्रका विविध पाटोहरूमा हामी क्रियाशील छौँ, पक्षमा क्रियाशील छौँ। हाम्रो चिन्तन नै चलचित्र हो। चलचित्रको स्तर वृद्धि कसरी गर्न सकिन्छ, चलचित्रलाई राम्रो बजार कसरी दिलाउन सकिन्छ र राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा रसै रसले भरिपूर्ण पार्नुहुनेछ यहाँहरूले, यहाँहरूको योगदानले, यहाँहरूको सोचले, यहाँहरूको कार्यदक्षताले। सम्पूर्ण साथीहरूलाई हार्दिक शुभेच्छासहित हार्दिक बधाई तथा शुभकामना अभिव्यक्त गर्दछौँ। नेपाल चलचित्र नृत्य सङ्घ यहाँहरूलाई स्वागत गर्न पाउँदा, बधाई ज्ञापन गर्न पाउँदा पनि एकदमै प्रमुख अतिथिज्यूबाट राष्ट्रिय नाचघरका अध्यक्ष कार्यकारी महाप्रबन्धक हुनुहुन्छ।
सङ्घ र चलचित्र विकास बोर्डको सहकार्यमा आयोजित यस चलचित्र नृत्य कार्यशाला गोष्ठीका सभा अध्यक्ष श्री बसन्त श्रेष्ठज्यू, प्रमुख अतिथि चलचित्र विकास बोर्डका अध्यक्ष केशव भट्टराईज्यू, निर्देशक समाजका अध्यक्ष सुचित्रा श्रेष्ठज्यू, कलाकार सङ्घका अध्यक्ष लगायत सम्पूर्ण नवनिर्वाचित पदाधिकारीज्यूहरू, चलचित्र क्षेत्रका अत्यन्तै विशिष्ट व्यक्तित्वहरू र यस कार्यक्रममा उपस्थित तपाईँ तमाम आदरणीय चलचित्रकर्मी, नृत्यकार, कलाकार सम्पूर्णमा आदिवासी जनजाति चलचित्र महासङ्घको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँहरू सबैमा न्यानो अभिवादन, नमस्कार टक्राउन चाहन्छु। र सँगसँगै यो चलचित्र नृत्य कार्यशाला गोष्ठी जुन उद्देश्यका साथ यहाँहरूले आयोजना गर्नुभएको छ, यो उद्देश्य प्राप्ति गर्न सफल बनोस् र यो कार्यक्रम अत्यन्तै भव्य र सभ्य रूपमा सफल होस् भन्ने म आदिवासी जनजाति चलचित्र महासङ्घको तर्फबाट संस्थागत शुभकामना व्यक्त गर्न चाहन्छु। कार्यक्रमको सुरुवातमा यस कार्यक्रमको विषयमा प्रश्न पार्ने सवालमा हाम्रो यस संस्थाको उपाध्यक्षज्यूले भनिसक्नु भएको छ र अहिले यो नाराले पनि प्रश्न देखाइसकेको छ। अब हाम्रो नेपाली चलचित्रमा हरेक पक्षहरूलाई हामीले आफ्नो मौलिकतातिर हामी ढल्काउन जरुरी छ। हाम्रो आफ्नो मौलिकतालाई जोड दिएर चलचित्र निर्माणका हरेक पक्षलाई सबल बनाउन जरुरी छ। यस ढङ्गबाट जाँदाखेरि चलचित्रमा एउटा नृत्यको महत्त्वपूर्ण पाटो हुन्छ र यो नृत्य फेरि आफैमा एउटा कथा बोकेको हुन्छ नृत्यले। त्यसले गर्दाखेरि आज हाम्रो देश नेपालमा यति धेरै मौलिक नृत्यहरू छन् जो भोलि नेपाली चलचित्रमा ती मौलिक नृत्यहरू समावेश गरेर लग्दाखेरि अझ त्यो चलचित्रलाई राम्रो बनाउने सन्दर्भमा धेरै सहयोग पुग्नेछ भन्ने मैले विश्वास लिएको छु।
आजको यस कार्यशालालाई प्रोत्साहन र हौसला प्रदान गर्न पाल्नुहुने चलचित्र विकास बोर्डका अध्यक्ष केशव भट्टराईज्यू, यस ड्यासमा आसीन विभिन्न वरिष्ठ व्यक्तित्वज्यूहरू, यस कार्यशालालाई सफल पार्न पाल्नुहुने सम्पूर्ण चलचित्र नृत्यसँग सम्बन्धित आदरणीय दाजुभाइ दिदीबहिनीहरू, सञ्चारकर्मी मित्रहरू र मसँग नवनिर्वाचित मेरा पदाधिकारी सदस्य मित्रहरू, आजको यस सर्वप्रथम दुई शब्द कुरा भएको हुनाले सर्वप्रथम त मैले यो कार्यशालाको सफलताका लागि तपाईहरूलाई म लगायत नेपाल चलचित्र कलाकार सङ्घको तर्फबाट हार्दिक बधाई तथा अत्याधिक यो कार्यशालाले अत्याधिक सफलता मिलोस् भन्ने हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। हामी सबै एउटै उद्देश्य लिएर अगाडि बढेका छौँ कि नेपाली चलचित्रको र चलचित्रकर्मीहरूको विकास र उन्नति समुन्नति होस् भनेर। त्यसैमा मैले सदैव भन्ने गरेको छु, नेपाली कला, साहित्य, सङ्गीत, रङ्गमञ्च, साङ्गीतिक क्षेत्रका लागि म सदैव आफ्नो दाजुभाइ, 13 दिने दाजुभाइको रूपमा म हेर्छु र मैले योभन्दा अगाडि एक ठाउँमा पनि भनेको थिएँ, त्यसलाई अर्थपूर्ण नभइकन अलिकति त्यसलाई अनर्थ पनि हेरियो। तर हामी सबैले के सोच्नुपर्छ भन्दाखेरि नेपाली कला, साहित्य, सङ्गीत, चलचित्र, रङ्गमञ्च र विभिन्न किसिमका विधाका लागि हामी अग्रसर छौँ। जस्तै हामी अभिनयका लागि चलचित्र कलाकार सङ्घ स्थापित छ भने चलचित्र नृत्यकारका लागि चलचित्र नृत्य सङ्घ स्थापित छ। त्यसै गरी निर्देशक समाज छ, निर्माता सङ्घ छ, विभिन्न सङ्घ संस्थाहरू छ। जहिले पनि हामीले सबै कुरा बिर्सेर हामीले आफ्नो आस्था र आफ्ना सबै कुराहरू भावनालाई छोडेर यदि नेपाली चलचित्र विकासका लागि लाग्छौँ भने त्यसका पछाडि अरू अनगल कुराहरू र प्रचारबाजी कुराहरूलाई भन्दा नेपाली चलचित्र जस्तै आज उदाहरणका लागि हामीलाई एउटा गर्व लागिरहेको छ कि नेपाली चलचित्रका सबै स्पट बोयदेखि लिएर निर्देशक समाज निर्देशकको एउटा जिम्मेवारी सुद्धा सम्हालिसकेका, निर्माता सुद्धा भइसक्नुभएका एउटा अग्रज व्यक्तित्व चलचित्र विकास बोर्डमा आज आसीन हुनुहुन्छ, अध्यक्ष पदमा रहनु भएको छ। हामी यति गर्वान्वित हुने महसुस गर्ने बेलामा पक्कै पनि हामीले सबै मिलेर सबै कुरालाई थाँती राखेर सर्वप्रथम चलचित्रकर्मी र नेपाली चलचित्रको विकास होस् भन्ने म चाहन्छु र हामी सबै एकजुट हौँ भन्ने म जहिले पनि चाहन्छु।
नेपाल चलचित्र नृत्य सङ्घ र चलचित्र विकास बोर्डको संयुक्त आयोजनामा हुन गएको यस चलचित्र नृत्य सम्बन्धीको कार्यशाला गोष्ठीका आजका प्रमुख अतिथि श्री केशव भट्टराईज्यू, यस सभाका सभापति आदरणीय गुरु बसन्त श्रेष्ठज्यू र चलचित्र निर्देशक समाजका अध्यक्ष सुचित्रा श्रेष्ठज्यू, चलचित्र जनजाति महासङ्घका अध्यक्ष श्री सुनारज्यू र चलचित्र निर्माता सङ्घका अध्यक्ष आकाश अधिकारीज्यू र त्यस्तै नेपाल चलचित्र नवनिर्वाचित नेपाल चलचित्र कलाकार सङ्घका अध्यक्ष लगायत सम्पूर्ण पदाधिकारीज्यूहरू, दाजु रविन्द्र खड्काज्यू र आजको यस कार्यक्रममा जुन तरिकाले, जुन हिसाबले, जुन हामीले यो संस्था र यो कार्यक्रमका लागि विशेष प्रशिक्षणको लागि आउनुभएका आजका यस कार्यक्रमका प्रशिक्षक हाम्रा निर्देशक लक्ष्मीनाथ शर्माज्यू, त्यस्तै कमल राईज्यू, बनी शाहज्यू, त्यस्तै हाम्रा गौरीशङ्कर जुजुज्यू र वहीँ त्यसमा आसीन हुनुभएका हाम्रा वरिष्ठ नृत्य निर्देशक राजु शाहज्यू र निवर्तमान नृत्य सङ्घका अध्यक्ष हाम्रा दिनेश पाखरिनज्यू लगायत सम्पूर्ण हाम्रा यस कार्यक्रमका पाल्नुभएका सम्पूर्ण प्रशिक्षार्थी, हाम्रा नृत्य निर्देशक साथीहरू र सम्पूर्णलाई मेरो र मेरो व्यक्तिगत तर्फबाट, नृत्य निर्देशक सङ्घ नेपालको तर्फबाट धेरै धेरै अभिवादन र न्यानो न्यानो नमस्कार। वास्तवमा एउटा चलचित्र चल्ने चित्र हो, यसमा कुनै किसिमको दुविधा छैन। हामी रङ्गमञ्चमा हामी आफै चल्छौँ र चलचित्रमा हामीलाई प्राविधिकले चलाउँछ।
डिजिटल दुनियाँले, सामाजिक सञ्जालले हामीलाई त्यस्तो एक्लोपन ल्याइसक्यो। आज बनेका चलचित्रहरू कतिपय नयाँ कलाकारहरू यहाँ हुनुहुन्छ, कलाकार बन्न चाहनेहरू हुनुहुन्छ, कलाकार भइसक्नुभएकाहरू हुनुहुन्छ। हिजोको दिनमा हामीले काम गर्दाखेरि मैले एकचोटि यसो भन्दाखेरि तपाईँको उमेरै कति भयो र भन्नुहुन्थ्यो। मेरो उमेर जति भए पनि मैले काम गर्दाखेरि ती कुराहरू, मेरो उमेर भनौँ भने जन्मदिन आउँदैछ, जन्मदिनमा केक काट्ने बेला भनौँला केशव दाइ। र हामी हिजोको दिनमा काम गर्दाको अवस्था र आजको दिनमा काम गर्दाको अवस्था फरक छ। हिजोको दिनमा माइक्रोबस र यो अहिलेको सम्पूर्ण यातायातको सुविधाहरू, ट्याक्सीहरू र हात हातमा दुईवटा तिनवटा सिम भएको मोबाइलहरू बोकेर हिँड्ने जमाना थिएन। हामीले कहीँबाट पनि सिक्न पाएनौँ, मात्र गुरुहरूबाट सिक्यौँ र हिजोको कामहरूबाट सिर्जना बढी हुन्थे। आजको जेनेरेसनमा युट्युबले धेरै कुरोहरू सिकाउँछ, धेरै सामाजिक सञ्जालहरूले सिकाउँछ। यतिसम्म कि यहाँ आएर भाषण गर्न पनि सामाजिक सञ्जालमा हेरेर शब्द चयन गर्ने बेला आइसकेको छ। त्यस कारणले गर्दा आज नृत्य सङ्घले यो कार्यशाला गोष्ठी राख्नुभएको छ। यो कार्यशाला गोष्ठी साँच्चीकै भन्दाखेरि नृत्य सङ्घले मात्र होइन, एउटा चलचित्रको भाषा फरक होला, विधा फरक होला, विचार फरक होला, तर उद्देश्य सबैको एउटै हो। कहीँ नृत्यबाट हुनसक्छ, कहीँ निर्देशनबाट हुनसक्छ, कहीँ फाइटबाट हुनसक्छ, सबै क्षेत्रबाट हुने, अभिनयबाट हुन सक्ने, सबैबाट भनेको उद्देश्य एउटै हो। चलचित्रलाई कसरी संस्कृतिमूलक बनाउन सकिन्छ, चलचित्रलाई कसरी नेपाली भूमिको बनाउन सकिन्छ, चलचित्रलाई कसरी मौलिक बनाउन सकिन्छ र नेपाली बजार मात्र होइन अन्तर्राष्ट्रिय बजारमा हाम्रो नेपाली चलचित्रले संस्कृति कसरी झल्काउन सक्छ र अपनत्व कसरी बनाउन सक्छ भन्ने नै हाम्रो उद्देश्य हो। जसले जसरी जसरी काम गरेको भए पनि कलाकारले पनि आफूले सक्दो राम्रो काम गर्ने हो, निर्देशकले आफूले कसरी गर्ने हो भन्ने सबैको एउटा विधा फरक हुन्छ, विचार फरक हुन्छ, संस्कृति फरक होला, तर हाम्रो उद्देश्य एउटै छ।
जुनै पनि विषयमा शिक्षा एउटा लिनुहुन्छ त्यो नै तपाईँहरूको ठुलो कुरा हो, नत्र भने अन्तिममा जाने बेलामा हामीसँग केही पनि रहँदैन। मात्र हामीले आफूले प्राप्त गरेको ज्ञान मात्रै लिएर जाने हो। त्यस कारणले तपाईँहरू आज जुन कदम र जुन स्टेपको लागि यहाँ हुनुहुन्छ तपाईँहरूलाई फेरि पनि एकचोटि शुभकामना दिन चाहन्छु। केही कुरा जोड्न चाहन्छु। अहिले भर्खर सुचित्राजीले भन्नुभयो सम्पूर्ण चलचित्र क्षेत्र मात्रै नभएर वर्ल्ड नै डिजिटलाइज भइसक्यो हो। आज हामी एउटै घरमा पनि मेरैमा भइरहेछ, म थर्ड फ्लोरमा छु भने तल ग्राउन्ड फ्लोरबाट मेरो मिसेसले मलाई कल गर्छिन्। पहिला पहिला हेलो भनेर बोलाइन्थ्यो, ठुलो स्वरमा बोलाइन्थ्यो, वल्लो डाँडाबाट बोलाएको पल्लो डाँडामा सुनिन्थ्यो, ती सबै हराइसक्यो। अब डिजिटलाइज भइसक्यो, एउटै घरभित्र पनि टेलिफोन चल्न थालिसक्यो। त्यही भएर कति कुराहरू त्यो राम्रो पनि हो र कति कुराहरू त्यसले गर्दाखेरि धेरै हामीलाई पछाडि नै पार्दै गएको छ। हाम्रो स्वास्थ्यमा, हाम्रो जीवनमा दैनिक हुने जुन परिश्रम त्यसबाट नै हामी कम हुँदै गइरहेछौँ। म यति कुरा भन्न चाहन्छु कि डिजिटल, जस्तै म 2006बाट डिजिटल, जस्तै तपाईँहरू देखिरहनु भएको छ रेड क्यामेरा, यही क्यामेरा नै 2006मा एउटा एनाउन्समेन्ट आएको थियो वेबसाइटमा। त्यो एनाउन्समेन्टमा यत्रो डल्लो देखाइएको थियो, नाम चाहिँ रेड क्यामेरा राखिएको थियो, रेड कम्पनी राखिएको थियो र त्यसमा भनिएको थियो कि यो क्यामेरा यदि किन्न चाहन्छ भने यसले त्यहाँ फिचर्सहरू सबै लेखिएको थियो, 4K खिच्छ, यति ल्याटिच्युडमा यति अल्टिच्युडमा समेत यो जान सक्छ, त्यसको साथसाथै यसको चाहिँ नि depth of field यति छ, यी सबै कुराहरू लेखिएको थियो। पढेको भरमा मलाई एकदम इन्ट्रेस्ट लाग्यो कि यो क्यामेरा आउनुपर्छ नेपालमा, यो 4K camera आउनुपर्छ नेपालमा भनेर। त्यसपछि मैले 2006मा जब रेड क्यामेरालाई मैले $6000 पठाएँ, सबैले मलाई त पागल भइस् भने, एउटा डल्ला हेरेको भरमा तैँले 6-6 लाख रुपियाँ पठाइदिने भने त्यसको मूल्य बिगिनिङमा एउटा बडीको मात्रै मूल्य $17,000, $17,500 थियो र मैले पठाएँ।
पठाएपछि स्टेप बाई स्टेप मलाई इमेल आउँदै गयो, इमेल आउँदै गयो। 2008 को अक्टोबरमा गएर your camera is ready भन्ने आयो। मेरो क्यामेराको 3072 मेरो रजिस्ट्रेसन नम्बर हो रेड क्यामेरामा। त्यसपछि जब क्यामेरा आयो अनि एउटा डल्लोमा प्याक भएर आयो, त्यसपछि मैले हेरेँ फिचर्सहरू, त्यो हेरेको भरमा मैले त्यसलाई फिक्स गरेँ, क्यामेरालाई जोडेँ। जोड्दै गएर अब खिच्नुपर्छ। जब खिच्न भनेर गइसकेपछि मैले भने यसको त धेरै कुरा बुझ्न बाँकी छ। त्यसपछि मैले रेडलाई लेखेँ, एक्चुअली म क्यामेराम्यान होइन, म एउटा फिल्मको डिरेक्टर हो। तर मैले के सोचेँ भन्दाखेरि कसैले पनि कुनै कुरा सिक्नु नराम्रो होइन। त्यसले गर्दाखेरि मैले हलिउडलाई लेखेँ र उनीहरूले रेड क्यामेराले मलाई बोलायो र म स्वयं गएर 1 विकको वर्कसप गरेँ कि क्यामेरा भनेको के हो मैले बुझ्नुपर्छ, किन डिरेक्टर भनेको क्याप्टन अफ the सिप साँच्चै नै हो। एउटा डिरेक्टरले हर चिजलाई तपाईँ जति पनि विधा छ त्यो विधालाई तपाईँहरूले यो गर्नुहोस् भनेर सिकाउने हो र उहाँहरूले तपाईँको कन्सेप्ट अनुसारको, स्क्रिप्ट अनुसारको, कन्सेप्ट अनुसारको क्यामेरा पर्सनले तपाईँको भिजनलाई फुलफिल गर्न सक्यो कि सकेन त्यसको जज गर्ने, जजमेन्ट गर्ने डिरेक्टर हो भने definitely you have to know what is the camera, what is the cinematography, that is the your rights and your responsibility.
निर्माता सङ्घका अध्यक्षज्यू, कलाकार सङ्घका अध्यक्षज्यू, आदिवासी जनजाति चलचित्रकर्मी महासङ्घका अध्यक्षज्यू, देब्रेपट्टि रहनुहुने आदरणीय प्रशिक्षकज्यूहरू, आज सम्मानित हुने कलाकार सङ्घका सदस्य पदाधिकारी साथीहरू, उपस्थित सम्पूर्ण प्रशिक्षार्थीज्यूहरू, धेरैजना साथीहरूले धेरै कुराहरू गरिसक्नुभयो। म खासै भाषण गर्न जान्दिनँ पनि, म धेरै समय पनि लिन यहाँको। आज एकदमै राम्रो अवसर जुरेछ यहाँ। आज विश्व सङ्गीत दिवस, विश्व योग दिवस र यहाँ तपाईँहरूको प्रशिक्षण कार्यक्रम एउटा राम्रो दिन जुरेको रहेछ। शुभकामना यहाँहरूलाई। मेरो खासै भन्नु केही छैन। मैले सबै सङ्घ संस्थाहरूलाई भर्खरै गएको छु चलचित्र विकास बोर्डमा, सबै सङ्घ संस्थाका पदाधिकारी साथीहरूलाई यस्तै बेलामा पर्सनली भेट्दाखेरि चलचित्र विकास बोर्डले खै के गर्यो खै के गर्यो मात्रै नभनौँ, आफ्ना आफ्ना सङ्घलाई बलियो बनाउँ, आफ्ना सङ्घका सदस्यहरूको वृत्ति विकास कसरी गर्न सकिन्छ त्यतापट्टि तपाईँहरूले प्रयास गर्नुहोस्। चलचित्र विकास बोर्ड म रहन्जेल चाहिँ तपाईँहरूको साथमा हुन्छ भनेर मैले भनेको छु। तपाईँहरूको यो कार्यक्रमले तपाईँहरूलाई केही भए पनि, केही मात्रै त होइन, धेरै हुन्छ। यतापट्टि मैले प्रशिक्षकज्यूहरूलाई देखिरहेको छु, धेरै कुरो थोरै समय, आज हामीले अझ बढी समय तपाईँहरूले पाउनु पर्नेमा हामीले अलि भाषण गर्ने काम लम्ब्यायौँ। यस्ता प्रशिक्षण कार्यक्रमहरूमा यो सत्रलाई कम गरेको राम्रो हुन्थ्यो, अझ योभन्दा बढी भोलि पर्सिलाई काम लाग्छ यस्ता चिजहरू। तपाईँहरूको प्रशिक्षण कार्यक्रमलाई नै कन्टिन्युटी दिएको भए राम्रो हुन्थ्यो। एउटै मात्रै कुरो भन्छु म आज। अघि बाहिर राजु सरले मलाई तानेर गाली गर्दै हुनुहुन्थ्यो एकछिन, लौ न ए कतिन्जेल यसरी बस्ने, मेरो पो घर थियो र घरमा छु, बसन्त सरको पो घर छ त, हाम्रो विधामा लागेका मान्छेले भोलि के गर्ने भन्नुहुन्थ्यो। मैले उहाँलाई मेरै उदाहरण दिएको थिएँ, ए सर म पनि ओखलढुङ्गाबाट आएको, एउटा फिल्मले घर किनेको थिएँ, बेचेँ, मसँग पनि घर छैन, एउटा थोटो मोटरसाइकल छ, अहिले सरकारले दिएको गाडी छ, 2 वर्ष पछाडि यो पनि फिर्ता जान्छ, के गर्ने हो, यो के गर्ने भन्ने कुरोमा चाहिँ अहिले चलचित्र विकास बोर्डमा दयाराम दाहालजी हुनुहुन्छ। लगभग हाम्रै समयदेखि चलचित्र क्षेत्रमा हामी एउटै चलचित्रबाट प्रवेश गरेका थियौँ, कोसेलीबाट 2045 सालमा। चलचित्र क्षेत्रलाई नजिकबाट निहालेको, लगभग 28-30वटा सिनेमा निर्देशन गरेको र प्राविधिकहरूलाई अत्यधिक मन पराउने यो कन्सेप्ट दयारामजीको कन्सेप्ट हो। उहाँले श्रमजीवी चलचित्रकर्मीहरूको लागि एउटा कल्याणकारी योजना लागू गर्ने भनेर प्लानिङ गर्नुभयो। त्यसमा हामीले प्रयास गऱ्यौँ, नेपाल सरकारले यसलाई नीति कार्यक्रममा ल्याएको छ, बजेटभित्र परेको छ। यसको लागि अब आज यहाँ म बसन्त दाईलाई विशेष रिक्वेस्ट गर्छु, हाम्रा भुवन सरलाई पनि भन्छु, हाम्रा फिल्डमा हामीसँग साँच्चै जीवन अर्पण गर्नको लागि पछि लाग्ने सदस्य साथीहरूको रियल डाटाहरू कलेक्ट गरौँ। भोलिका दिनमा साउनबाट हामी यो कार्यक्रम सुरु गर्छौँ, हामी सबै सङ्घ संस्थाहरूलाई निम्त्याउँछौँ।
यसलाई कसरी अगाडि बढ्ने, तपाईँहरूकै सहकार्यमा अगाडि बढ्ने हो। यो चलचित्र विकास बोर्डले मात्रै के गर्न सक्दैन, यसमा तपाईँहरूको सहकार्य चाहिन्छ। यो कल्याणकारी कोष हामीले जे परियोजनाको परिकल्पना गरेका छौँ, सम्पूर्ण स्टेक होल्डर सङ्घ संस्थाहरूको साथ सहयोग चाहिन्छ हामीलाई, सदस्यहरूको इमान्दारिता चाहिन्छ, यसका पदाधिकारीहरूको इमान्दारिता चाहिन्छ।